त्यही भएर कमेन्ट बक्समा पनि आएर नाना थरीको मुख छाडेर कमेन्टहरू गर्ने, अनि त्यसपछि यसरी प्राइभेट मेसेजमा चाहिँ यस्तो यस्तो खालके पिक्चर्सहरू मुख छाडेर मेसेजहरू पठाउने।
यसपालि अलि लामो ग्याप रह्यो। एक्चुली मैले आफ्नो मोबाइलको पासकोड बिर्से, जसले गर्दा मोबाइल रिसेट गर्नु पर्यो and I lost all my datas। यो भिडियो फेरि रिसुट गर्नु पर्यो, प्लस फाइल्स दोहोऱ्याएर डाउनलोड गर्नु पर्यो। I hope you guys will support my channel by leaving a like, comment and subscribing। Now let's get back into business। Nepal मात्र यस्तो देश होला जहाँ सेलिब्रेटीले बोल्दा झुक्किएर जिब्रो चिप्लियो तलमाथि भयो भने सोसियल मिडियाभरि कमेन्ट गरेर दिलो ज्यान लागेर पछि पर्छन्। मानौ सेलिब्रेटीले एउटा क्राइम नै गरेको जस्तो फिल गराउँछन्। पछि पनि यतिसम्म लाग्छन् कि केही सेलिब्रेटी त डिप्रेसनमै पुग्ने अवस्था आउँछ। केही सेलेब्स भने क्षणभरको सस्तो चर्चाको लागि कन्ट्रोभर्सिज आफै क्रिएट गर्छन्, त्यसमै रमाउँछन्, पछि गएर फेरि हराउँछन्। आज हामी ती कलाकार, गायक, जिम्मेवार पदमा रहेका व्यक्तिहरूको नजरबाट हेर्दा उनीहरूले भोग्नु परेको ट्रोल्स, नेगेटिभिटीको शिकार बन्दा कुन हदसम्म उनीहरूलाई पीडा हुन्छ, कुन लेभलको मेन्टल ट्रमामा पुग्छन्, एकचोटि जान्ने कोसिस गर्ने कि? दिपाश्री र महानायक काण्ड आउँदा उनलाई यति तल्लो स्तरमा गिरेर गाली गलोच आएको थियो, त्यो पनि 15 सेकेन्डको क्लिप्स हेरेको भरमा। दिपाले कति दिनसम्म रोएर बिताइन्, डिप्रेसनसम्ममा पुग्ने अवस्था थियो उनको। साँच्चै उनले आफ्नो पोइन्ट अफ भ्यू राख्दै गर्दा, भेडचाल फलो नगर्दा उनले क्राइम नै गरे जसरी केही दर्शक हात धोएर पछि नै लागे। I agree, public figure हो, हरेक खालको कमेन्ट्स कम्प्लिमेन्ट्सको सामना गर्नुपर्छ। यति भन्दै गर्दा केही लिमिट बाउन्ड्री त कोरिएको छ होला नि। मोबाइलको स्क्रिन पछि बसेर कमेन्ट गर्ने छुट छ भन्दैमा कसैको मेन्टल हेल्थसँग खेलवाड गर्नु पनि त भएन। पछि गएर तलमाथि भयो भने त्यसको जिम्मा कसले लिन्छ?
मेरो घरमा पनि त बालबच्चा छन्। मेरो बालबच्चालाई त राम्रो लाग्दैन नि, ड्याडीलाई कस्तो गाली गरिरहेको छ, केही गरिरहेको छैन यसले।
प्रियङ्का कार्की भन्छन्, पहिला पहिला जति मन दुख्थ्यो त्यति आजकल दुख्दैन, थिक स्किन बाँकी छु, मनमुटु दह्रो बनाएकी छु, सानोतिनो कमेन्टले छुँदैन। उनले आफ्नो वेडिङमा इन्डियन कल्चरलाई फलो गर्दा होस् या प्रेग्नेन्सीमा फोटोसुट गर्दा नराम्ररी ट्रोल बनेकी थिइन्। 5 वर्ष अघि लकडाउन ताका नेपालले नयाँ म्यापमा लिपुलेख, कालापानी, लिम्पियाधुरा आफ्नो भागमा गाभ्दै नयाँ म्यापको प्रकाशन गर्दा वर्षा राउतको नेपाली इन्डियन फ्रेन्ड कन्ट्रोभर्सीले पनि ठुलो चर्चा पाएको थियो। पब्लिक फिगर हो, भगवान त होइन नि। हुन त यहाँ मानिसले भगवानलाई पनि गाली गर्छन्। पब्लिक फिगर हुँदैमा सधैँभरि पर्फेक्ट बोली व्यवहार अन पोइन्टमा हुन जरुरी पनि छैन। कहिलेकाहीँ गल्ती हुन्छ, त्यही गल्तीबाट सिक्ने अनि अघि बढ्ने। पछिल्लो समय समीक्षा पल शाहसँगको काण्डले गर्दा नराम्रोसँग मुछिन्। धेरै केरकार गर्नतर्फ नलागौ, हामी सबै अवगत छौँ यस विषयमा। समीक्षा कति समयसम्म समाजले लगाएको लाञ्छना आरोपसँग लडेर अहिले स्ट्रङ बनेर आएकी छिन्। अझै पनि उनको सोसियल मिडिया प्लेटफर्ममा मजाक उडाउनेदेखि अश्लील कमेन्ट गर्नेको कमी भने छैन। उनीसँगै उनको साथी एलिना, जसले बिहे गरेको एक वर्षमा डिभोर्स गरिन्। एलिनाको फेसबुक होस् या टिकटक, उनीबारे टिक्का टिप्पणी गर्ने, जथाभावी गाली गलोच गर्नेको भिड नै छ भन्दा फरक नपर्ला। सायद अति नै भएछ क्यारे। समीक्षा र एलिना दुवैजना मिलेर जसले असभ्य अनैतिक कमेन्ट गर्छन् उनीहरूको फेसबुक प्रोफाइल लिङ्क राखेर फोटोसहित पोस्ट गर्न थालेका छन्। यही ट्रेन्डलाई रेखा थापा अनि रिचा शर्माले खुलेर सपोर्ट गरेका छन्। अब अति नै भइसक्यो, मन छैन मन लाग्दैन भने अनफलो अनि ब्लक गर्नु, नाना थरीको गाली गलोच के को लागि? त्यसैले अहिले कुरा गृह मन्त्रालयसम्म पुग्यो। उनीहरूको चाहना अनलाइन प्लेटफर्म सभ्य अनि सुरक्षित रहोस् भन्ने कामना।
लिमिट पार गरिसक्नुभयो। अब कसैलाई पनि मेरो तर्फबाट एउटा पनि माफी हुने छैन। र मैले बार बार भनिरहेको छु, जसले अश्लील शब्दहरू, हेर्नै नहुने शब्दहरू प्रयोग गरेको छ, चरित्र हत्या गरेको छ, उनीहरूलाई केस गरेको हो।
पक्कै पनि यो राम्रो सुरुवात हो। यसले ती व्यक्तिहरूमा थोरै डर त्रास भने पैदा गरेको छ। भद्दा मजाक गर्नु पूर्व एकचोटि सोच्न बाध्य बनाएको छ।
केकी अधिकारीले फेसबुकमा कमेन्ट सेक्सन नै अफ गरेकी छिन्। दीपक राज गिरीले जति नै पोजिटिभिटी इक्वालिटीको कुरा गरे पनि उनीमाथि खनिने दर्शकको कमी भने छैन। हो, मसँगै हामी सबैले पब्लिक फिगरलाई माया दर्शाउन, गल्ती गर्दा झकझकाउन, राम्रो सल्लाह सुझाव दिन मजाले मिल्छ। त्यही हो, लिमिट बाउन्ड्री क्रस गर्नु भएन। आखिर उनीहरू पनि त हामी जस्तै हुन्, चोट पीडा उनीहरूलाई पनि हुन्छ। नराम्रो उच्छृङ्खल कमेन्टले मन दुख्छ, त्यससँगै उनीहरूको परिवार साथीभाइ गाँसिएका हुन्छन्। त्यसैले सभ्य तरिकाले सम्मानजनक रूपमा कुराकानीको आदान प्रदान गरौँ, एकले अर्कालाई हानि नपुर्याऊ। Spread love and positivity. Thanks for watching till the end.